हर हर महादेव, जय भोले। सबै सबै भक्तजनहरूलाई म गुप्तेश्वर धाम सेवा समितिको प्रेसिडेन्ट सञ्जीव सुनार र यस सावन महिनाको पावन शुभ अवसरमा आज यो चौथो सोमबार अनि हामी नेपाली भाषीहरूको जो आज अन्तिम साउनको सोमबार र यसो त 19 तारिक पुर्नेछ, जसले गर्दाखेरि हाम्रो हिन्दी भाषी दाजुभाइ दिदीबहिनीहरू जति पनि हिन्दी भाषीहरू हुनुहुन्छ उहाँहरूको चाहिँ 19 तारिक पूर्णिमै विसर्जन हुन्छ है। र अर्को सोमबार उहाँहरूको चाहिँ लास्ट अर्को सोमबार पर्छ र हाम्रो चाहिँ यो आजको अन्तिम सोमबार है सावन महिनाको। र सधैँ झैँ यसपालि पनि भक्तहरूको आवागमन भिडभाडले बिहानदेखि नै जल चढाउने जल अभिषेक गर्ने काम भइरहेछ। भगवान् भोलेनाथमाथि सबैले जल अभिषेक गरेर सबैजना पुण्यको भागी बनि नै रहेको छ है। र यस गुप्तेश्वर धाम सेवा समितिको एउटा प्रेसिडेन्टको हैसियतले म जति पनि हाम्रो पहाड तराई डुवर्सका जति पनि हिन्दू सनातनी भक्त अवलम्बीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सबैलाई म आफ्नो आन्तरिक हृदयबाट साथै गुप्तेश्वर धाम सेवा समितिको तर्फबाट यो साउन मासको पावन पर्वमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउँदछु। भगवान् भोलेनाथको आशीर्वाद कृपा दृष्टि सबैमाथि बनिरहोस् र सधैँ यो हेलो वेब 24 च्यानल हेरेर बस्नु भएको जति पनि टाढो देश विदेशमा हुनुभएको जति पनि भक्तजनहरू हुनुहुन्छ, कतिजना परदेशमा हुनुहुन्छ, कतिजना विदेशमा हुनुहुन्छ होइन, जसले चाहिँ आफ्नो यहाँ आराध्य भगवान् भोलेनाथलाई दर्शन गर्नु पाएका छैन, यस हेलो वेब 24 को च्यानलको माध्यमबाट तपाईँहरू सबैले हेर्नु पाउने हुनेछ। र यसको लागि भाइ प्रवेश छेत्री लगायत सम्पूर्ण हेलो वेब 24 च्यानलको टोलीलाई म मुरी मुरी धन्यवाद दिन्छु। उहाँहरूले यसरी बेला बेलामा आएर यस पावन धाममा यस पावन अवसरमा यसरी कभरेज गरेर यहाँको दृश्य, मनोरम दृश्य, यहाँको आध्यात्मिक दृश्यलाई चाहिँ धेरै टाढोसम्म पुर्याइदिनुहुन्छ। यसको लागि हामी पुनः एकपल्ट यस च्यानललाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यहाँ भाइले अघि नै फोटोहरू गरिसक्नु भएको छ, भिडियो गरिसक्नु भएको छ। बिहानदेखि नै भक्तहरूको ताँता लागिरहेको छ, आएर जल अभिषेक गर्ने भएको छ है। र जतिजनाले आएर दर्शन गर्नुभयो उहाँहरू त एकदम पुण्यको भागी बन्नु नै भएको छ। र जतिजनाले दर्शन गर्नुभएको छैन अहिलेसम्म गुप्तेश्वर धाममा आएर भगवान् भोलेनाथलाई प्रत्यक्ष रूपले हेर्नु भएको छैन, किनकि यो पहाडमा यो गोरुबथानको भेगमा यो एकमात्र यो एउटा प्राचीन प्राकृतिक मन्दिर हो। यस्तो अलौकिक मन्दिर तपाईँहरूले सायदै विरल कहीँ देख्नु पाउनुहुन्छ होला है। यस्तो मन्दिर हेर्नुको लागि एउटा सौभाग्य नै चाहिन्छ। ठुला ठुला मन्दिरहरू एकदम के भन्छ कलाकारले बनाएको एकदम हेर्दै सुन्दर सुन्दर मन्दिरहरू पनि छ, तर भित्रको जो मेन हाम्रो भगवान् हाम्रो आराध्य भोलेनाथ भने त्यो पनि कोही कलाकारले आफ्नो कलाकृति गरेर बनाएर लिएर आएको हो र प्राण प्रतिष्ठा गरेर राखेर उहाँ पूजन गरिन्छ। र यहाँ जो गुप्तेश्वर धाममा विराजमान हुनुहुन्छ यो कोही कलाकारले कोही शिल्पकारले बनाएको होइन, यहाँ स्वयं भोलेनाथ आफै प्रकट हुनुभएको। यसले गर्दाखेरि यो हामी डल्लै के अरे गोरुबथान भेगको वासी लगायत यो गोरुबथान भेगको जति पनि हामी हिन्दू धर्मावलम्बीहरू छौँ, साथै देश विदेशमा छन् अनि पहाड तराईमा छन् जति पनि छन्, यो एउटा हाम्रो सौभाग्यको कुरो हो कि स्वयं भोलेनाथ यहाँ विराजमान हुनुहुन्छ। त्यसैले गर्दाखेरि गोरुबथानमा कहिले पनि कुनै प्रकारको ठुलोभन्दा ठुलो प्राकृतिक आपदाहरू या कुनै पनि नराम्रो प्रकारको रुढी मार्गा हैजाहरू भन्नेहरू कुनै प्रकारको भाइरसहरूले यति साह्रो प्रकोप पारेको छैन कि जो अन्य अन्य ठाउँहरूतिर पारेको छ, किनकि यहाँ स्वयं साक्षात् भोलेनाथ विराजमान हुनुहुन्छ र सबै यस पहाड तराईको जति पनि के अरे हिन्दू धर्मावलम्बीहरू छन् सबैलाई रक्षा गर्ने हाम्रो यहाँ भोलेनाथ हुनुहुन्छ। त्यसै कारण आउनुहोस्, स्वच्छ मनले आउनुहोस्, पवित्र मनले आउनुहोस्, सबैजनाले आएर भगवान् भोलेनाथलाई आफ्नो प्रार्थना गर्नुहोस्, आफ्नो मनोकामना माग्नुहोस्।
तपाईँको मनोकामना जरुर भगवान् भोलेनाथले हमेसा सदा झैँ यसपालि पनि पुरा गर्नेछन्। हामीलाई त पुरा विश्वास छ, भगवान् भोलेनाथले कसैलाई पनि खाली हात पठाउनु भएको छैन। उहाँले सदैव सबैको रक्षा गर्नुभएको छ, सबैको मनोकामना पुरा गरिदिनु भएको छ। र पुनः एकपल्ट म यस मन्दिरमा आएर जतिले जल चढाउनु भयो, जतिले जल चढाउनु सक्नु भएन, सबैलाई यस साउन माहको पावन पर्वमा मुरी मुरी धन्यवाद, साथै हार्दिक मङ्गलमय शुभकामना पनि दिँदैछु। र साथै र यो हाम्रो के अरे नेपाली भाषीहरूको चाहिँ आज हाम्रो अन्तिम सोमबार पुनः एकपल्ट भन्दैछु। र हाम्रो 16 तारिक समापन हुन्छ। हाम्रो नेपाली भाषीहरूले, जो गोर्खा भाषी छ, हामी नेपाली भाषी बोल्नेहरूको चाहिँ 16 तारिक हाम्रो पर्व सकिन्छ। तर हाम्रो हिन्दू जति पनि हिन्दी भाषी बोल्ने जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूको चाहिँ पूर्णे यानि कि 19 तारिक यो साउन माहको पर्व सकिन्छ। त्यसले गर्दा अझै एउटा सोमबार छ र सबैलाई पुनः एकपल्ट म आह्वान गर्छु, एकपल्ट आएर भगवान् भोलेनाथको दर्शन गर्नुहोस्। हजुरहरूको मनोकामना अवश्य पुरै हुनेछ। भगवान् भोलेनाथको सबैमाथि कृपा दृष्टि बनिरहोस्। र पुनः एकपल्ट हेलो वेब च्यानल साथै हाम्रो भाइ प्रवेशलाई पनि म मुरी मुरी धन्यवाद दिँदै मेरो बानीलाई यहीँ विश्राम गर्छु। हर हर महादेव, जय भोले।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारे बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।